सरकारको सपना र नेपाली जनताको पनि सपना भनौँ न, यो देश समृद्ध बनाउने भन्ने र त्यसमा चाहिँ 28,000 मेगावाट उत्पादन गर्ने भन्ने लक्ष्य छ। 46 खरब चाहिन्छ भनेर भनेको छ र नेपाल सरकारले चाहिँ संसारभरिका 1000 भन्दा बढी मान्छेलाई निम्ता गरिरहेको छ र कतिले कन्फर्म पनि गर्दै हुनुहुन्छ। र सबभन्दा ठुलो हामी सरकारलाई के भनेका छौँ भने सरकारले लगानी सम्मेलन गर्ने भित्राउने पनि हो। हामी नेपाली जनताले लाई पनि त्यही अनुसारले सरकारले आह्वान पनि गर्नुपर्छ, लगानीको वातावरण बनाउनुपर्छ। र अर्को सरकारले यो लगानी सम्मेलनभन्दा अगाडि नीतिगत सुधारहरू गर्नुपर्छ र त्यहाँ लगानी गर्न आउँदै गर्दाखेरि तपाईहरू नेपालमा लगानी गर्न आउनुहोस् र नेपालमा लगानी गर्दाका फाइदाहरू के के हुन् भनेर सरकारले प्रष्टसँग बोल्न सक्नुपर्छ, हैन। र हामीले त वास्तवमा त्यसैलाई मध्यनजर गर्दै हामीले पनि संसारभरिका प्रडक्टहरूलाई नेपालमा त्यतिखेर ल्याएका छौँ, थुप्रै इन्भेस्टरहरूलाई हामीले बोलाएका छौँ र थुप्रै सप्लायरहरू पनि लगानी गर्नलाई इच्छुक हुनुहुन्छ र थुप्रै देशका कन्सल्टेन्टहरू, डिजाइनरहरू अब नेपालमा हामीले पनि लगानी गर्ने वातावरण पाउँछ कि भनेर हाम्रो यो एक्सपोको प्लेटफर्म मार्फत चाहिँ आफ्नो एक्सपर्टिजलाई, आफ्नो प्रडक्टलाई लान खोज्दै हुनुहुन्छ र उहाँहरूले त्यो सँगसँगै प्रडक्ट बेच्न पनि खोज्दै हुनुहुन्छ, लगानी गर्न पनि खोज्दै हुनुहुन्छ। भनेपछि सरकारको जे उद्देश्य थियो फरक तरिकाले गर्यौँ होला, हाम्रो उद्देश्य पनि सरकारले गरेको 28,000 मेगावाट उत्पादन गर्ने अथवा त्यो लक्ष्य पुरा गर्नलाई नै साथ दिनको लागि नै गरेका छौँ। र नेपाल सरकारलाई पनि हामी पनि सरकार सँगसँगै छौँ है, हामी सरकारभन्दा फरक होइनौँ भनेर हामीले सरकारलाई जानकारी पनि दिइरहेका छौँ। त्यसैले गर्दाखेरि सम्माननीय राष्ट्रपतिज्यूलाई पनि बोलाएर हामीले गर्ने प्रोग्राम गर्ने खोजेका छौँ र सरकारका उच्च पदस्थ अधिकारीहरूलाई पनि हामीले निमन्त्रणा गर्न खोजेका छौँ। र नितान्त हामी जनताहरू यो देश विकास गर्नको लागि त्यत्तिकै उत्सुक छौँ, त्यत्तिकै चाहन्छौँ भनेर देखाउन पनि खोजेका हो। र मलाई लाग्छ सरकारको लगानी सम्मेलनमा धेरै मात्रामा यो हाम्रो एक्सपोले साथ दिन्छ र सहयोग पुर्याउँछ भन्ने लाग्छ मलाई।